mytriptonepal.com. Book your flight tickets online.
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Pack मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। बोलीमा सदाचार, व्यवहारमा भ्रष्टाचार, यो सुहाउँदो कुरा होइन। राज्यका सबै जसो अंग भ्रष्टाचारले थलिएका छन्। भ्रष्टाचारको आरोपमा मन्त्रीदेखि कर्मचारीसम्म जेल गएका छन्। भ्रष्टाचारको आरोपबाट नेतादेखि कार्यकर्तासम्म मुछिएका छन्। यस सन्दर्भमा आज उठाउँदैछौँ तत्कालीन माओवादी लडाकुको शिविरमा भएको भ्रष्टाचारको प्रसंग। लडाकुको शिविरमा भ्रष्टाचार भएको पोल पूर्व लडाकुहरूले नै खोलिसकेका छन्। माओवादी पार्टीमा यो विषयले अहिले पनि बेला बेला भुइँचालो ल्याउँछ, तर यस विषयमा सरकारी छानबिन भएकै छैन। पार्टीकै छानबिन पनि निष्ठावान कार्यकर्ता अल्मल्याउनका लागि मात्रै। यो हेर्नुहोस्।
माओवादीका 7 मुख्य शिविर र 21 सहायक शिविरमा कति भ्रष्टाचार भयो भन्ने विषयमा पार्टीले गठन गरेको छानबिन समितिको प्रतिवेदन अहिलेसम्म सार्वजनिक गरिएको छैन। अनमिनले प्रमाणित गरेको 19,602 माओवादी लडाकु मध्ये समायोजन अघि गरिएको पुनः प्रमाणीकरणमा शिविरमा 17,052 लडाकु मात्रै भेटिएका थिए। शिविरमा नभेटिएका 2,550 लडाकुहरूमध्ये धेरैजसो रोजगारीका लागि विदेशिएका थिए। केही राजनीतिमा प्रवेश गरिसकेका थिए, केही घरजम गरेर वैयक्तिक जीवनमा मस्त भइसकेका थिए। तर लडाकुले पाउने भत्ता भने सबैले बुझेका थिए। शिविरमै नभएका लडाकुले कसरी भत्ता बुझे त? खासमा शिविरका कमान्डरहरूले नै प्रक्रिया पुर्याएर लडाकुको भत्ता बुझ्थे। शिविरमा करिब 4 अर्ब रुपियाँ भ्रष्टाचार भएको आकलन गरिन्छ। काठमाडौँमा भएको 7औं विस्तारित बैठकमा भ्रष्टाचारका विषयमा छानबिन गर्न लडाकुहरूले आवाज उठाएपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन सचिव पोष्टबहादुर बोगटीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गर्न बाध्य भए। विस्तारित बैठकमा भ्रष्टाचार गरेको विषय सशक्त ढंगबाट उठेपछि कमान्डरहरू एमबहादुर अधिकारी, सुखबहादुर रोका, धनबहादुर मास्की, तेजबहादुर ओली, महेन्द्रबहादुर शाही, सन्तु दराई लगायत 12 जनाले संयुक्त रूपमा राजीनामा दिएका थिए। राजीनामा भने स्वीकृत गरिएन। शिविरमा भएको भ्रष्टाचारमा केही लडाकु कमान्डर, सहायक कमान्डरदेखि पार्टी हेडक्वार्टरसम्म संलग्न रहेको बताइन्छ। पूर्व लडाकु स्रोतका अनुसार शिविरको अनियमितता पार्टी मुख्यालयसम्म नै फैलिएका कारण पनि छानबिन समितिको प्रतिवेदन सार्वजनिक नगरिएको हो। माओवादी लडाकुका लागि सरकारले मासिक रूपमा भत्ता र राशनका लागि लाखौं रुपियाँ खर्च गरेको थियो। पछिल्लो समय लडाकुको मासिक भत्ता 6,500 र राशनका लागि दैनिक 72 रुपियाँ कायम गरिएको थियो। शिविरमा लडाकु भए पनि नभए पनि उनीहरूको नाममा मासिक भत्ता र राशन भत्ता निकासी हुन्थ्यो। माओवादी लडाकुले शिविरमा 5 वर्ष बिताए। 5 वर्षमा मासिक र राशन भत्ता बापत जाने ठूलो धनराशिमा अनियमितता भयो। शिविरमै नभएका लडाकुको नाममा गरिएको रकममा मात्रै अनियमितता भएको होइन। लडाकुका लागि जाने मासिक भत्ताबाट पनि पार्टीले निश्चित लेभी सबै लडाकुबाट असुल्ने गर्दथ्यो। एक लडाकुबाट मासिक 500 लेभी संकलन गर्दा पनि करोडौंको हिसाब निस्कन्छ। पार्टीको निर्देशनमा त्यति धेरै रकम त संकलन गरियो, तर खर्च कहाँ गरियो त? पूर्व लडाकुहरू यसको पनि खोजी गर्दैछन्।
गर्नेहरूलाई चाहे त्यो आर्थिक मामलामा मात्रै होइन, कुनै पनि पार्टीको नीति नियमभन्दा बाहिर गएर गरिने गलत क्रियाकलापको लागि कारवाही गर्ने संस्कारको विकास नभएसम्म पार्टी बन्दैन। त्यसकारण हाम्रो अहिले पनि कुरा के हो भने त्यो कुरा मात्रै होइन, अरू पनि जुन गलत क्रियाकलापहरू हुन्छन् भने त्यो कारवाही गर्ने सिस्टमको पार्टीले विकास गर्नुपर्छ, त्यो हुन सकेको छैन। र अहिलेको बहस पार्टीभित्रको चाहिँ अन्तर्द्वन्द्व जस्तो जो देखिएको छ त्यो पनि त्यही भित्र रहन्छ जस्तो लाग्छ।
माओवादी शिविरभित्रको भ्रष्टाचार सेना समायोजनका लागि गरिएको पुनर्वर्गीकरणका क्रममा प्रमाणित भयो। 2000 भन्दा बढी लडाकु शिविरमा सम्पर्कमा आएनन्। सम्पर्कमा नआएका लडाकुहरूको नाममा भने भत्ता, मासिक तलब र सबै सेवा सुविधा बापतको रकम गइरहेको थियो। त्यति मात्र होइन, वर्गीकरणमा सहभागी लडाकु मध्ये कैयौंले समायोजनको आश मारेर पहिले नै शिविर छाडेका थिए। स्वैच्छिक बहिर्गमनमा जानेलाई ठूलै रकम राज्यले दिने भएपछि उनीहरू शिविर फर्केका थिए। शिविरका संरचना बनाउन तथा पुनर्निर्माणका लागि पनि करोडौं रकम छुट्याइएको थियो। त्यसको वैधानिक रेकर्ड समेत नरहेको असन्तुष्ट लडाकुहरूको भनाइ छ। शिविर जंगल क्षेत्रमा रहेकाले लडाकु कमान्डरहरूले लकडीको अवैध व्यापारबाट करोडौं कुम्लाएको बताइन्छ। यी सबै विषय छानबिनको दायरामा आउलान् नआउलान्, तर प्रमाणित विषय समेत छानबिन नगरिएको प्रति पार्टी पंक्तिमा गुनासो बढेको छ।
त्यो सरकारी लगानी होइन, सरकारी त्यो पार्टीभित्रका कार्यकर्ताको बीचमा दिएको रकम त्यो भित्र भएको भ्रष्टाचार हो। त्यसकारण सरकारी लगानीको कुरा होइन, सरकारले दिएको अरू काम कारबाही गर्नको निमित्त सरकारले कुनै पनि रकम वितरण गरेको छैन। हामीलाई विशुद्ध हिसाबले त्यहाँको सिपाहीहरूको निमित्त दिएको तलब हो र त्यो बीचमा भएको भ्रष्टाचार भएको कारणले त्यो भित्रको चाहिँ विषय हो।
लडाकु शिविरमा भएको भ्रष्टाचारको विषयमा विशेष समितिमा समेत पटक पटक मुद्दा उठेको थियो। समितिको अन्तिम बैठकले शिविरको आर्थिक सम्परीक्षण महालेखा नियन्त्रकको कार्यालयले गर्ने निर्णय गर्यो। महालेखाले अहिलेसम्म मुख खोलेको छैन। भ्रष्टाचारको छानबिन गर्ने मुख्य अख्तियारी पाएको अख्तियार अनुसन्धान आयोगलाई छल्नका लागि सो निर्णय भएको आलोचकहरूको भनाइ छ। विशेष समितिका सदस्य एवं नेकपा एमालेका नेता भीम रावल शिविरको भ्रष्टाचारको छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने बताउँछन्।
विशेष समितिलाई त्यो सम्पूर्ण खर्च निकासा गर्ने, हेर्ने, सबै नियन्त्रण गर्ने अधिकार थिएन। तर पनि हामीले जब विशेष समितिको समयावधि समाप्त हुन थाल्यो, समाप्त हुने बेलामा गत चैत्र महिनाको अन्तिम बैठकमा शिविरहरूमा आर्थिक अनियमितता भयो भन्ने कुरा आइरहेको हुनाले यस सम्बन्धमा छानबिन हुनुपर्छ भनेर हामीले प्रस्ताव राख्यौँ र त्यो प्रस्ताव पारित भएको छ र नेपाल सरकारले त्यो छानबिनको लागि आवश्यक काम गर्नुपर्छ भनेर विशेष समितिले निर्णय गरेर पठाएको छ।
शिविरमा भएको भ्रष्टाचार छानबिनका लागि अख्तियारमा उजुरी परेको छ। उजुरीपछि अख्तियारले 8 महिना अघि नै अनुसन्धान अधिकृत तोकेको थियो। तर यति लामो समयसम्म पनि अख्तियारले यो विषयमा कुनै प्रगति गरेको सूचना सार्वजनिक भएको छैन। अख्तियारका प्रवक्ता श्रीधर सापकोटा छानबिन भइरहेको भन्ने रेडिमेड जवाफ दिन्छन्।
यो माओवादीको शिविरकोमा भएको भ्रष्टाचारको विषयमा चाहिँ यो अनुसन्धानकै प्रक्रियामा रहेको हुनाले अहिले मैले अनुसन्धानमा रहेको विषयलाई यहाँ पुग्यो भनेर भन्न सक्ने स्थितिमा हुन्न, किनभने यसको पनि आफ्नै सीमाहरू छन्। त्यस कारणले अहिले नै यो बताइहाल्नुपर्ने समय चाहिँ आइसकेको छैन जस्तो लाग्छ मलाई।
शिविर व्यवस्थापन समन्वयकर्ताको कार्यालयका अनुसार पोहोर असार मसान्तसम्ममा लडाकु शिविरका लागि 9 अर्ब 52 करोड 50 लाख 75 हजार 419 रुपियाँ निकासा भएको थियो। अरबौं रकम वैधानिक हिसाबले निकास भएको ठाउँमा वैधानिक आर्थिक प्रणाली नहुनु आफैले भ्रष्टाचारलाई संकेत गर्दैन र?
तोकिएको समयमा लडाकु समायोजन भइदिएको भए केही अर्ब रुपैयाँ राजस्वको बचत हुन्थ्यो। त्यसबाट विकासका अन्य क्षेत्रमा लगानी गर्न सकिन्थ्यो। लामो समय लडाकु पाल्ने क्रममा धेरैले शिविर छाडे। शिविर छाडेका लडाकुहरूको नाममा आएको तलब भत्ता भने शिविरका कमान्डरहरू आफैले कुम्ल्याए। समस्या नपरोस् भनेर माथिल्लो तहमा पनि लडाकुको नाममा आएको तलब भत्ताको हिस्सा बुझाए। सरकारी कोषबाट जाने रकममा यसो गर्नै पाइन्न, किनभने यो कुनै पार्टी विशेषको आर्थिक मामिला होइन। यसै विषयमा थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti milk packs मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी तत्कालीन माओवादी लडाकु शिविरमा भएको भ्रष्टाचार काण्डमा केन्द्रित छौं, जसलाई माओवादी आफैले र सरकारले बिर्सन खोज्दैछ। माओवादी नेतादेखि कार्यकर्ताहरू समेत आफ्नो पार्टीलाई महान तथा गौरवशाली भएको दावी गर्छन्। यो दावीका पछाडि उनीहरूले गर्ने तर्क के हो भने माओवादी पार्टी सर्वहारा वर्गको हो। सर्वहारा वर्गको पार्टी भएको दावी मात्रै गर्नुको खास तुक देखिन्न। करोडौंको आर्थिक हिनामिना गर्नेहरू समेत अटाउने पार्टी सर्वहाराको मात्रै कसरी हुन सक्छ? पार्टीको आदेशमा देश र जनताका लागि भन्दै मर्न अनि मार्न तयार भएर जनयुद्धमा होमिने वफादार कार्यकर्ताहरू अहिले यस्ता विषयले निराश भएका छन्। यो हेर्नुहोस्।
2069 सालको असार पहिलो साता एकीकृत नेकपा माओवादी विभाजित भयो। विभाजनपछि एकीकृत माओवादीले पीड़ा पूर्नु थियो, शक्ति क्षय हुनबाट जोगाउनु थियो। कार्यनीति स्पष्ट गर्दै विभाजनबाट स्तब्ध कार्यकर्तालाई उत्साहित बनाउनु थियो। त्यसैले एकीकृत माओवादीको सातौं विस्तारित बैठक काठमाडौँको भ्रिकुटी मण्डपमा बोलाइयो। बैठकमा विचारको संश्लेषण गर्ने एजेन्डा थियो, तर भइदियो अर्कै। कार्यकर्ताले नेताको आर्थिक हैसियत र सर्वहारा आचरणप्रति प्रश्न उठाए। शिविरमा करोड़ौंको भ्रष्टाचार भएकोमा औंला उठाए, नारा जुलुस गरे। सम्भवतः माओवादीकै इतिहासमा शक्तिशाली अध्यक्ष प्रचण्डलाई ताकेर कुर्सी प्रहार भयो। पार्टी सम्पत्ति छानबिन गर्न समिति गठन गर्न बाध्य भयो। त्यसअघि शिविरभित्र भएका हानाहान र थुनथापले भ्रष्टाचार र असन्तुष्टिलाई प्रष्ट गरिसकेको थियो। छानबिन समितिलाई एक महिनाको समय दिएर छानबिन गर्ने जिम्मेवारी दिइयो। छानबिन समितिले प्रतिवेदन तयार पारिसकेको माओवादी नेताहरू बताउँछन्। महासचिव पोस्ट बहादुर बोगटीको संयोजकत्वमा बनेको शिविरमा भएको भनिएको भ्रष्टाचार छानबिन गर्ने समिति र नेता अमिक शेरचन नेतृत्वको नेताको आर्थिक समितिको हैसियत छानबिन गर्न बनेको समितिले कैयौं महिना बित्दा समेत प्रतिवेदन तयार गरेनन्। हेटौडामा भएको सातौं महाधिवेशनमा भ्रष्टाचारको कुराले नारा जुलुसको रूप लियो। संयोजकहरूले टिपोट पेश गरेर मुद्दालाई टालटुल पारे। चित्त नबुझे पनि कार्यकर्ताले प्रतिवेदन पक्कै ल्याउँछौ भन्ने प्रतिबद्धतामा पुनः विश्वास गरे।
महाधिवेशनमा त साथीहरूले नारै लगाए कारबाही हुनुपर्छ भनेर, तर त्यसको चाहिँ छानबिन कमिटीले हाम्रो छानबिन भइराखेको छ र केही रकम फिर्ता पनि भएको छ र यो पार्टीको आयोगको चासोको विषय हो भनेर त्यसलाई ढाकछोप गरिने काम भयो।
समितिको प्रतिवेदन केन्द्रीय समितिको बैठकमा पेश गर्ने भनिएको थियो, तर केही दिन अघि पार्टी मुख्यालय पेरिस टाढामा बसेको केन्द्रीय समितिको बैठकमा अध्यक्ष बाबुराम भट्टराईले पदत्यागको घोषणा गरे। केन्द्रीय समिति, पोलिट ब्यूरो, स्थायी समिति र पदाधिकारीको चयन प्रक्रियामै ठूलो हंगामा भएपछि भ्रष्टाचारको विषय ओझेलमा पर्यो। असन्तुष्ट नेता कार्यकर्ता साउन 4 मा डाकिएको विस्तारित बैठकमा आर्थिक मुद्दा उठाउने तयारीमा छन्। उनीहरूका अनुसार पार्टीमा एक ठाउँमा दुलो परेपछि सबैतिर भ्वाङ पर्छ। अहिले त्यस्तै भएको छ। आफैप्रति निर्मम नभएसम्म क्रान्तिकारी हुन सकिँदैन भन्ने मार्क्सवादी दर्शनले उनीहरूलाई घोचिरहेको बताउँछन्। एकीकृत माओवादीले केन्द्रीय कार्यालय प्रतिवेदन तयार भइसकेको दावी गरेको छ। पार्टी प्रवक्ता अग्नि सापकोटाका अनुसार शिविरमा भएको भ्रष्टाचार र नेताहरूको आर्थिक हैसियतका बारे छानबिन गर्न बनेका दुवै समितिले प्रतिवेदन हेडक्वार्टर अर्थात पार्टी नेतृत्व समक्ष बुझाइसकेको दावी गरेका छन्।
रिपोर्टहरू तयार पारेर बुझाइसकेको छ। त्यसको मात्रै होइन, सम्पत्ति छानबिन आयोग पनि बनेको थियो र शिविरको हिसाब किताब छानबिन आयोग दुवैले चाहिँ आफ्ना रिपोर्टहरू प्रस्तुत गरिसकेको छ र अहिले पदाधिकारीहरूले अध्ययन गर्दै हुनुहुन्छ र गत केन्द्रीय समितिको बैठकमा आयोगबारे प्रश्न उठेको थियो।
पार्टीको महाधिवेशन होस् या विस्तारित बैठक, हरेक जमघटमा शिविरमा भएको भ्रष्टाचारको विषय पार्टीका इमान्दार कार्यकर्ताहरूले सशक्त ढंगबाट उठाउँदै आएका छन्। शिविरमा भएका भ्रष्टाचारका विरूद्ध बोल्दै आएका पूर्व लडाकु ब्रिगेडियर कमान्डर सरल सहयात्रीका अनुसार हरेक शिविरमा भ्रष्टाचार भएको छ, तर 4 अर्ब भ्रष्टाचार भएको भन्दै अख्तियारमा परेको उजुरी अनुसार नै अनियमितता नभएको उनले जनाए।
सहयात्रीले 5 देखि 7 करोड़ रूपैयाँ अनियमितता भएको बताए। पार्टीभित्रबाट छानबिन शुरू भएपछि तेस्रो डिभिजनका तत्कालीन कमाण्डरले 3 करोड़ रूपैयाँ छानबिन समितिका संयोजक बोगटीलाई बुझाएको पनि उनले खुलासा गरे।
एउटा छानबिन समितिकै बारेमा चाहिँ प्रश्न चिन्ह उठाउनुपर्छ यो ढिला हुने भन्ने सवालमा हाम्रो विषय महाधिवेशनमा पनि हामीले प्रस्तुत गर्यौं। अर्को चाहिँ पार्टीको समग्र सङ्गठनकै सिस्टम छैन। जब पार्टीमा सङ्गठनात्मक सिस्टम र पद्धति छैन भनेपछि सङ्गठनमा काम गर्ने व्यक्तिहरूलाई गरिने छानबिन र कारवाहीको प्रकृति कस्तो हुन्छ, अब यो चाहिँ अहिलेको स्थितिले पनि देखाइराखेको छ। त्यसकारण सबभन्दा राम्रो कुरा चाहिँ सङ्गठनमा विधि पद्धति बन्यो भने गलत गर्नेहरूलाई कारवाही हुन सक्थ्यो भन्ने हाम्रो विश्वास हो।
सहयात्रीका अनुसार शिविरमा नभएका लडाकुको नाममा पैसा लिएको सत्य हो। नक्कली लडाकुको नाममा लिएको पैसा शिविरमा बसेका बहिर्गमित लडाकुका लागि खर्च गरिएको उनको दावी छ। शिविर स्थापना गर्दा अप्रमाणित माओवादी लडाकु पनि प्रमाणित लडाकुसँगै बस्थे। अप्रमाणित लडाकु भएका कारण उनीहरूलाई सरकारले तलब दिँदैन थियो, उनीहरूलाई पनि मिलाएर तलब दिइन्थ्यो। यो प्रक्रियामा केही पैसा बहिर्गमनमा परेका करिब 2200 लडाकुलाई वितरणमा सकियो। केही पैसा भने कमान्डरहरूले नै हिनामिना गरे। कार्यकर्ताहरूले माओवादी नेतृत्वले छानबिन समितिको प्रतिवेदन लुकाएको आरोप लगाइरहँदा पार्टीले भने आउँदो साउन 4 गते छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्ने बताएको छ।
आगामी केन्द्रीय समितिको विस्तारित बैठकमा त्यसलाई चाहिँ प्रस्तुत गर्ने भन्ने कुरा भएको छ। मलाई लाग्छ केन्द्रीय समितिको बैठकमा त्यसका सत्य तथ्य सबै जानकारी गराउने उद्देश्यले अब त्यो त्यहाँ प्रस्तुत पनि हुन्छ। त्यहाँ प्रस्तुत भइसकेपछि फेरि हामी सार्वजनिक रूपमै त्यसको त्यो प्रतिवेदनलाई सार्वजनिक गर्छौँ।
प्रवक्ता सापकोटाले शिविरको हिसाबको लेखा परीक्षण भइसकेकाले खासै विवाद नरहेको बताएका छन्। छानबिन समितिले दिएको प्रतिवेदन पदाधिकारीहरूले अध्ययन गरिरहेको पनि प्रवक्ता सापकोटाले जानकारी दिए। शिविरभित्रको भ्रष्टाचारको विषय पार्टीलाई बदनाम गराउन राजनीतिक उद्देश्यले प्रेरित भएको हुन सक्ने पनि औल्याए। राजनीतिक विश्लेषकका अनुसार आर्थिक अनियमितताको विषय अहिले माओवादी बदनाम गराउनका लागि सहयोगी भएको छ। यो बदनामीलाई माओवादी नेतृत्वले नै संरक्षण दिएको अनियमिततालाई संरक्षण गरेर एक वर्ष अघि नै सार्वजनिक हुनुपर्ने छानबिन समितिको प्रतिवेदन अहिलेसम्म पनि सार्वजनिक गरिएको छैन। अहिले माओवादी नेतृत्वले फेरि साउन 4 गतेको भाखा दिएको छ। यो भाखामा पनि प्रतिवेदन सार्वजनिक हुने हो वा ढाकछोपले नै निरन्तरता पाउने हो, यसै भन्न सकिन्न।
इमान्दार कार्यकर्ताहरू पार्टीदेखि शिविरसम्ममा आर्थिक अनियमितता भयो भन्दै बेला बेलाको जमघटमा कुरा उठाउँछन्। सहरी सुख सयलमा भुलिसकेको नेतृत्वले यस्ता कुरा सुन्दैन। नाराबाजी गरेर बैठक महाधिवेशन नै फताभुङ्ग पार्न खोजेपछि कार्यकर्ता भुल्याउनका लागि नेतृत्वले छानबिन समिति गठन गर्छ। तर छानबिन समितिको प्रतिवेदन भने सार्वजनिक हुँदैन अनि कार्यकर्ताहरू भनिरहेका छन् भ्रष्टाचार गरेर जम्मा गरिएको रकममा माथिल्लो तहका नेतालाई समेत भाग पुग्छ। यही कारण भ्रष्टाचारलाई नेतृत्वले माया गरिरहेको छ। थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। पञ्चायती व्यवस्था विरुद्ध लडेका कंग्रेस एमालेका नेताहरूमा 47 सालपछि आमूल परिवर्तन आयो। राजनीतिमा होमिएर आफ्नो भन्ने केही नराखेका धेरै जसो नेताका अहिले काठमाडौँमा आलिशान महल नै छन्। कतिपयको आफ्नै नाममा छन्, चलाखहरूले भने अर्कैको नाममा राखेका छन्। शान्ति प्रक्रियामा आएपछि माओवादी नेताहरूको रूपान्तरण पनि त्यस्तै ढंगले भएको छ। समाज रूपान्तरण भन्दै जनयुद्ध थालेका नेताहरू अन्तमा आफै रूपान्तरण भए, समाज भने उस्तै। यो हेर्नुहोस्।
एकीकृत नेकपा माओवादी शान्ति प्रक्रियामा आइसकेपछि नेताहरूको आर्थिक हैसियतमा आकाश जमिनको फरक आएको टीका टिप्पणी भइरहेको छ। केन्द्र तहका नेता व्यक्तिगत सम्पत्ति पार्टीलाई बुझाएर थालिएको सशस्त्र संघर्षको अन्त्यसँगै माओवादी नेता कार्यकर्ता मध्ये कैयौंलाई सम्पत्तिको होडबाजीले छोपेको छ। सम्पत्तिको विषयलाई लिएर जिल्ला तहका कतिपय नेता कारबाहीमा परे पनि केन्द्रकालाई कारबाही भएको छैन। केन्द्रमा भ्रष्टाचारीलाई कारबाही नहुँदा भ्रष्टाचार दिन प्रतिदिन मौलाउँदो छ। आर्थिक पहुँच र प्रभावकै कारण पार्टी विभाजन भएको धेरैको बुझाइ छ। पार्टी विभाजनपछि सम्पत्ति बाँडफाँडको विषय प्रमुख मध्येको मुद्दा बन्नु र दुवै पक्ष सहमत हुनुलाई राजनीतिमा गजबको सन्दर्भ मानिन्छ। संविधान सभामा माओवादीका प्रमुख सचेतक रहेका देव गुरुङ नेकपा माओवादीतर्फ लागेपछि एकीकृत माओवादीका सभासदबाट उठेको पैसा माओवादी पोल्टामा पर्यो। जानकारहरूका अनुसार यही कारण पनि सम्पत्ति बाँडफाँडका लागि एकीकृत माओवादीलाई दबाव परेको थियो। आर्थिक हैसियतको विषयलाई लिएर सबैभन्दा बढी चर्चामा रहेका छन् दुई माओवादी नेता, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेत्री हिसिला एमी। उनीहरूको जग्गा जमिन र सम्पत्तिको प्रमाण सार्वजनिक नभए पनि ठूलठूला लगानीमा उनीहरूको नाम जोडिएको छ। यस्तो किसिमको टीका टिप्पणीलाई उनीहरूकै रहन सहनले मलजल गरिरहेको छ। अध्यक्ष प्रचण्डले सातौं विस्तारित बैठकमा रहन सहनको विषयलाई लिएर व्यापक आलोचना भएपछि साधारण जीवनयापन गर्ने बाचा गरेका थिए। उनले त्यस लगत्तै पूर्व प्रधानमन्त्रीका हैसियतमा प्राप्त गरेको शानदार गाडी त्यागेर स्कर्पियो गाडी रोजेका थिए। बस्दै आएको लाजिमपाटको निवास त्याग्ने उनको सार्वजनिक घोषणा थियो। एक वर्ष पुग्दा पनि त्यागिएको छैन। नेताहरूको सम्पत्ति छानबिन गर्न बनेको समितिले लाजिमपाट निवास यथास्थितिमा त्याग्न नपर्ने निष्कर्ष निकालेको बताइन्छ। अध्यक्ष प्रचण्डलाई हेलिकप्टरको मोह भएको आरोप पनि लागेको छ। उनी प्राय उपत्यका बाहिर जाँदा हेलिकप्टर चार्टर गरेर जाने गर्दछन्। पत्नी सीताको उपचारका लागि केही महिनाको अन्तरालमा उनी थाइल्याण्ड र सिंगापुर पुगिसकेका छन्। उनकी जेठी छोरी ज्ञानुको हालै मात्र अमेरिकामा स्तन क्यान्सरको उपचार गरिएको हो। परिवारका सदस्यको स्वास्थ्य र छविलाई लिएर प्रचण्ड तनावमा रहे पनि आर्थिक स्रोत र खर्चका बारे प्रश्न गर्नुपर्ने माओवादी भित्रै आवाज उठेको छ। उपाध्यक्ष नारायण काजी श्रेष्ठले मन्त्री छँदा जापानमा घाँटीको उपचार गराएका थिए। उनको उपचारमा सरकारी ढुकुटीबाट कम्तीमा 35 लाख खर्च भएको बताइन्छ। अर्का उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईकी जीवन संगिनी एवं माओवादी नेत्री हिसिला एमी प्राय आर्थिक मामलामा जोडिएका खबर सार्वजनिक भइरहन्छन्। पटक पटक मन्त्री भइसकेका नेता टोपबहादुर रायमाझी र उनकी श्रीमतीसँगको सम्बन्धमा आउने उतार चढावलाई धेरैले आर्थिक कारक मान्ने गर्दछन्। वाइसिएल र लडाकुका अधिकांश कमान्डरको रहनसहन र आर्थिक रवाफलाई लिएर पार्टीभित्र व्यापक असन्तुष्टि छ। वाइसिएलका उपत्यका संयोजक सागर बेरोजगार संगठन खोली एनजीओमा सक्रिय छन्। उनलाई घटुवा गरी उनको ठाउँमा दीपशिखालाई ल्याइएको छ। यी उदाहरण मात्र हुन्। अहिलेसम्म माओवादी नेता मध्ये अधिकांशले काठमाडौँमा वैधानिक रूपमा घर बनाएका छैनन्। तर स्रोतका अनुसार अधिकांशले आफन्त वा निकटका नाममा घर घडेरी जोडिसकेका छन्। संगठन चुस्त हुन नसक्दा सबैतिर विकृति बढेको पूर्व लडाकु कमान्डर सरल सहयात्रीको गुनासो छ। माओवादीले आलोचना गर्ने गरेको संसदीय दल भनिएका नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूको शैली उनीहरू आफैले अपनाएका छन्। नेकपा एमालेका केन्द्र तहका अधिकांश नेताको काठमाडौँमा घरवास छ। यसको अत्तो पत्तो कार्यकर्ताले धेरै पछि मात्रै पाएका थिए। कंग्रेसका अधिकांश नेता काठमाडौँ बाहिरैका छन्। तर पार्टी सभापति सुशील कोइराला बाहेक सबै जसोको घर काठमाडौँमा बनिसकेको छ। कतिको त बंगला पनि छ। कार्यकर्ताले सुईको समेत नपाउँदै नेताको आर्थिक हैसियतमा आकाश जमिनको बदलाव आउने नियतिबाट माओवादीलाई जोगाउन मात्र उसका कार्यकर्ताले सक्दछन्। अरूले त सुझाव र आलोचना मात्र गर्न सक्छन्।
जनताबाट अलग्गिएपछि त नेताको त घरवास होला, कार्यकर्ताको के?
लडाकु शिविरमा भएको आर्थिक अनियमिततामा जोडिएका वा भ्रष्ट प्रमाणित भएकाहरूलाई मात्रै कारवाही गरेर समस्या समाधान हुने अवस्था छैन, किनभने समस्या लडाकु कमान्डरमा होइन, पार्टीमा नै छ। माओवादी नेतृत्वले शुद्धिकरण अभियान थाल्ने हो भने सुरुवात आफैबाट गर्नुपर्ने सुझाव कार्यकर्ताहरूको छ। माओवादी नेताहरूको खर्चको स्पष्ट स्रोत छैन। स्रोत खुलाउन नमिल्ने आय वैधानिक बाटोबाट पक्कै आउँदैन। अस्पष्ट र धर्मर जगमा बसेर नेतृत्वले सुशासनका भाषण मात्रै गर्नुको तुक रहन्न। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि सल्लाह वा प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्कार।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Packs मात्र रु 15मा।